प्रताप
Radio Rajdhani 100.6 megahertz. A complete radio station. Radio Rajdhani. क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
यहीँ चाहिन्छ, यहीँ चाहिन्छ, यहीँ चाहिन्छ। तपाईँ देखिएन नि, तपाईँलाई त देखिएन नि। बोला।
रेडियो राजधानी 100.6 मेगाहर्जको दैनिक संवादको कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। कार्यक्रममा उपस्थित छु म प्रताप शर्मा र आज तपाईंसँग संवादका लागि क्रान्तिकारी पत्रकार संगठनका केन्द्रीय अध्यक्ष प्रकाश डुम्रे हामीसँग हुनुहुन्छ। प्रकाशजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो अब मङ्सिर 8 गतेको कार्यक्रम जुन निकट निकट तपाईँको आउँदैछ, त्यो कार्यक्रम कस्तो ढङ्गबाट अगाडि बढिरहेको छ र त्योमा क्रान्तिकारी पत्रकारहरूको भूमिका कस्तो छ?
धन्यवाद। सर्वप्रथम यो रेडियो राजधानी 100.6 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई सर्वप्रथम म क्रान्तिकारी पत्रकार संगठन केन्द्रीय समितिको तर्फबाट म अभिवादन टक्राउन चाहन्छु। र जुन तपाईँले अहिले प्रश्न गर्नुभयो मङ्सिर 8 गतेको आमसभाको प्रसङ्ग, म सुरुवातमा आमसभा सँगसँगै मुख्यतः क्रान्तिकारी पत्रकार सङ्गठनहरू जुन जनपक्षीय पत्रकारिताको मुद्दा उठाउँछन् र देशमा चल्ने गरेका यो विभिन्न खालका आमूल परिवर्तनकारी आन्दोलनहरूमा जनपक्षीय पत्रकारहरूले, क्रान्तिकारी पत्रकारहरूले खेल्ने भूमिकाको बारेमा जोडिएर आमसभासँग जोड्दा ठिक होला भन्ने लाग्छ।
हजुर,
यो क्रान्तिकारी पत्रकार सङ्गठनको आफै आयोजक नभएर यो जो हाम्रो मातृपार्टी, जो हामीलाई सैद्धान्तिक वैचारिक हिसाबले हाम्रो आस्था र समर्थन छ, जो नेता विक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको जुन 8 गतेको जुन आमसभा छ, त्यो हामी क्रान्तिकारी पत्रकारहरू त्यहाँ हाम्रो प्रचारको हिसाबले जनपक्षीय पत्रकार हुनुको नाताले, क्रान्तिकारी पत्रकार हुनुको नाताले र त्यसको हामी मातृपार्टीका हामी सङ्गठनकर्ता हुनुको नाताले त्यो कार्यक्रमलाई हाम्रो प्रचारको दृष्टिले चाहिँ रहन्छ। र त्यो बारेमा मलाई लाग्छ 8 गतेको तयारीको बारेमा पार्टीका विभिन्न लिडरहरूले पनि विषयवस्तु राख्नुहोला। र मैले मूलत पत्रकारहरूको हिसाबबाट नेपालका आम श्रमजीवी पत्रकारहरू जो पेसागत हिसाबले अप्ठ्यारोमा छन्, समस्यामा छन्, यो समाचार लेखेकै कारण चाहिँ विभिन्न खालका ज्यान मार्ने धम्की, विभिन्न खालका दमन, यो खालले जुन खालको समस्यामा परिरहेका छन्, पत्रकारहरूको बारेमा अलिक बढी बहस गरौँ भन्ने लाग्छ। र पनि फेरि हामी क्रान्तिकारी पत्रकार हुनुको नाताले जुन हामीले आस्था राखेको पार्टी, हामीले वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले, विचार अभिमतको हिसाबले जुन हामीले आस्था राख्छौँ विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीमा, त्यो पार्टीको जुन मङ्सिर 8 गते पार्टी पुनर्गठन दिवसको अवसरमा जुन काठमाडौँमा जुन जनसभा गरेको छ, त्यसमा हामी पत्रकार सङ्गठनका साथीहरू हुनुको नाताले त्यसमा प्रचारको दृष्टिले, कहीँ न कहीँ सञ्चार समन्वयको दृष्टिले र यहाँका विभिन्न मिडिया हाउसहरूसँग समन्वयको दृष्टिले स्वाभाविक प्रचारको हिसाबले पत्रकारको मूल्य र मान्यतामा रहेर हाम्रो भूमिका रहन्छ। त्यसमा हाम्रो प्रचारको हिसाबले हामीले भूमिका खेलेका छौँ। अरू व्यवस्थापनको हिसाबले पार्टीले आफ्नो भूमिका खेलेका होला।
जस्तो पत्रकार संगठन भन्ने बित्तिकै त्यो एउटा बौद्धिक संगठन पनि हो र पछिल्लो समय चाहिँ पत्रकार संगठनहरू पनि एउटा होइन दुईटा लाइनमा देखियो नि, पार्टीभित्रै नेत्र विक्रम चन्दको पार्टी नेपाल कम्युनिस्ट पार्टीभित्र पनि दुईटा पत्रकार संगठनहरू देखा परे बाहिरी समाजमा।
हो, यस्तो छ। अब दुईटा सङ्गठनको बारेमा त मलाई खासै थाहा छैन है। अब यो अब तपाईँहरूले कसरी जानकारी पाउनुभयो? हामीले विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीमा आस्थावान पत्रकारहरू जो विचारको हिसाबले, सङ्गठनको हिसाबले, पार्टी निर्णयको हिसाबले, सबै हिसाबले पार्टीसँग हाम्रो सबै खालका रिलेसनहरू हुन्छन्, सबै खालका सम्बन्धहरू हुन्छन् र पार्टीको निर्णयले पनि कहीँ न कहीँ घर गरेको हुन्छ।
हजुर,
त्यसैले हामीले दुईटा सङ्गठन हामी देख्दैनौँ। क्रान्तिकारी पत्रकार सङ्गठन जो वैचारिक हिसाबले, आस्थाको हिसाबले, विचारको हिसाबले, तपाईँ कतिपय संवादको हिसाबले विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीलाई पार्टीमा आस्था राख्ने पत्रकारहरूको जुन हाम्रो क्रान्तिकारी पत्रकार सङ्गठन छन्, त्यो अब म आफै त्यसको अध्यक्ष छु, मेरो नेतृत्वमा क्रान्तिकारी पत्रकार सङ्गठित छ। बाहिर कसले के गरायो भन्ने विषयमा कता कता त म सुन्छु, तर त्यति धेरै आधिकारिक त मैले सुनेको छैन। जो नेपाल कम्युनिस्ट पार्टीको साधारण सदस्य छैन, पार्टीले कारवाही गरेको छ, बाहिर हुनुहुन्छ साथीहरू, उहाँहरू पत्रकार त हुनुहुन्छ, उहाँहरू पत्रकारै होइन भन्ने हो भने त अलि अन्याय हुन्छ। तर क्रान्तिकारी पत्रकार सङ्गठनको उहाँ साधारण सदस्य पनि होइन भनेपछि उहाँले छुट्टै सङ्गठन बनाउनु होला, सङ्गठन खोल्नु होला, छुट्टै भोलि अर्कै पार्टी बनाउनु होला, त्यो त्यति धेरै बहस, त्यति संवाद छलफलको विषय हो जस्तो मलाई लाग्दैन।
बाहिर समाजमा चर्चामा त आयो नि त, तपाईँको गइसकेपछि पार्टी हेडक्वार्टरले प्रकाश डुम्रेको नेतृत्वमा भएको पत्रकार संगठन हाम्रो आधिकारिक हो भन्ने र अर्को तर्फ गइसकेपछि हामीसँग बहुमत छ भन्दै होइन 48 जनाको तपाईँको दिल्ली राज राउतको नेतृत्वमा क्रान्तिकारी पत्रकार संगठन निर्माण भएको भनेर त आयो नि। तपाईँहरूले यतापट्टि तपाईँहरूको पार्टीले कारवाही गर्ने, उतातिर फेरि तपाईँहरूलाई पुरै कारवाही गरेको भनेर उताबाट विज्ञप्ति आउने, यो त दोहोरी त देखियो नि त।
यस्तो छ, यसो तपाईँ कुरा के बुझ्नु होला भने यो सम्भवतः संसदीय पार्टीहरू, मूलत कङ्ग्रेस, अहिले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी, यिनीहरूको पार्टीमा भएका हामी ती पार्टीका जनवर्गीय सङ्गठनका हामी सदस्य हुन्थ्यौँ भने अल्पमत बहुमतको हिसाब हुन्थ्यो, क्यालकुलेटर दबाइन्थ्यो। तर हामी विप्लवले नेतृत्व गरेको एकीकृत जनक्रान्तिलाई वैचारिक आस्था आस्थाको हिसाबले, मिडियाका हिसाबले, जनपक्षीय पत्रकारिताको हिसाबले सहयोग गर्न, समर्थन गर्न र भूमिका खेल्न हिँडेका पत्रकारहरूको हकमा बहुमत अल्पमतको हिसाब त्यहाँ हुन्न। र साथै फेरि साथीहरूले जो बहुमत अल्पमतको विषय जे कुराकानी गर्नुभएको छ त्यस्तो मलाई लाग्दैन, त्यो चाहिँ त्यो सत्य पनि छैन, त्यो सत्यता पनि छैन। अर्को कुरा तपाईँ के गर्नु होला, अझै तपाईँलाई म के प्रश्न पार्न चाहन्छु भने हामी जो राजधानी काठमाडौँ, यहाँ सिंहदरबार छ, यहाँ विभिन्न खालका मान्छेहरूको केन्द्रीकरण छ काठमाडौँ, यहाँ र यहाँका विषयमा चाहिँ उठाउने, यहाँका अलिकति सामन्तका मान्छेका, सत्ताका मान्छेका मात्र, धनी अलिक उच्च वर्गका मान्छेका मात्रै विषयवस्तु उठाउने पत्रकार बनाउने कि तपाईँ गाउँ गाउँमा रोल्पा, रुकुम, जाजरकोट होइन, तपाईँ अलिक गाउँ गाउँमा जनताका बस्ती बस्तीमा गएर विषयवस्तु उठाउने पत्रकारहरू चाहिने भन्ने आवश्यकताको बहस हो मुख्य कुरा। तपाईँ हेर्नुहुन्छ अहिले पनि काठमाडौँमा हजारौँ पत्रकारहरू छन्, तपाईँ नेपालका मोफसलका राजधानीमा धेरै पत्रकारहरू छन्, तर जनताका मुद्दा कसले उठाए, जनताका पीडा छुने पत्रकारहरू, जनताका मुद्दा उठाउने पत्रकारहरू को हुन् भन्ने विषय हो। र मलाई लाग्छ यो सङ्ख्याको विषय अत्यन्तै गौणको कुरा हो। र साथीहरूले चाहिँ केही साथीहरूले जुन हामी यतिजना हुन्छ, मलाई त्यो त्यस्तो लाग्दैन। कुरा के हो भने पहिलो कुरो क्रान्तिकारी पत्रकार संगठन नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको क्रान्तिकारी पत्रकार संगठनको सदस्य नै नहुने साथीहरू क्रान्तिकारी पत्रकार संगठन भन्दै बाहिर हिँड्ने कुरा, प्रेस विज्ञप्ति निकाल्ने कुरा त अहिले धेरै छापाखानाहरू खुलेका छन्, ती निकालिरहेका होलान्। तपाईँ आफै विप्लवको पार्टी हेडक्वार्टरले, नेपाल कम्युनिस्ट पार्टीको पार्टी हेडक्वार्टरले क्रान्तिकारी पत्रकार संगठनको जो जनपक्षीय पत्रकारिता आम परिवर्तनकारी आन्दोलनमा भूमिका खेल्ने पत्रकारहरूको छाता संगठनको अध्यक्ष प्रकाश डुम्रे हो भनेर विप्लवकै हेडक्वार्टरले प्रेस विज्ञप्ति जारी गरिसकेपछि अरू धेरै विषयमा बहस छलफल गर्नुपर्छ भन्ने लाग्दैन। र हामीले त्यो मात्रै कुरा छैन, हामी जो दाङमा हाम्रो संगठनको केन्द्रीय समितिको बैठक बस्यो, सबै देशभरका पत्रकार साथीहरूलाई, नागरिक समाजका अगुवाहरूलाई, राजनीतिक दललाई, व्यवसायलाई, कानुन व्यवसायलाई सबै विदित छ। हामीले अहिले पछिल्लो समय भदौ 1 गतेबाट जुन सरकारले संहिता लागू गरेको छ त्यो संहिता प्रेस विरोधी छ, नागरिक अभिव्यक्ति स्वतन्त्रता विरोधी छ भन्ने हिसाबले देशभरि अभियान पनि चलायौँ। हामी नेपालका अहिले 15वटा मुख्य सहरमा बृहत अन्तर्क्रिया, बहस, छलफल, संवाद पनि चलाएर आएका छौँ। यो धेरै विषय यो दुईटा सङ्गठन छ यो भन्ने मलाई लाग्दैन। हामी विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीसँग आस्थावान, त्यहाँ साङ्गठनिक हिसाबले त्यहाँ सङ्गठित भएका जनपक्षीय पत्रकारिताको मुद्दा उठाउने कृष्ण इच्छुकका अनुयायीहरू हामी जो मूल्य मान्यतामा छौँ, हामी देशभरि लागेका छौँ। दुई चारजना साथीहरूले हल्ला गर्ने कुराकानी, बहुमत अल्पमतको कुरा त संसदमा मन्त्रीमण्डल गठन गर्ने कुरा, को मन्त्री बन्ने भने को प्रधानमन्त्री बनाउने भन्ने कुरा, यो अल्पमत बहुमतको कुरा होइन, मुद्दाको कुरा हो। जनताका मुद्दा कसले उठाउँछ, पार्टीको स्पिडलाई पत्रकारिताको हिसाबले कसले बढी सहयोग गर्न सक्छ भन्ने कुरा हो। यो अल्पमत र बहुमतको हिसाब त संसदमा हुन्छ होइन, संसदीय पार्टीमा हुन्छ, त्यो हाम्रो हुँदैन।
मैले यहीँनिर तपाईँलाई जोड्न खोजेको विषयवस्तु के भने पत्रकारहरू विप्लवको पार्टी नेपाल कम्युनिस्ट पार्टी भित्रका पत्रकारहरूको पनि मेल हुन सकेन र त्यहीँभित्र पनि एउटा खालको बेमेलको स्थिति आयो भने सम्पूर्ण श्रमजीवी पत्रकारहरूको अधिकार रक्षाका निम्ति अनि अगाडि बढ्न सकिन्छ?
तपाईँले म त्यो कुरा त्यहीँनिर म के तपाईँलाई क्रस गर्छु भने हामीमा सर्वप्रथम बिमेल छैन।
हजुर,
यो कुरामा म यो रेडियो राजधानी सुनेर बस्नुभएका र फेसबुक लाइभ हेरेर बस्नुभएका सबै साथीहरूलाई क्रान्तिकारी पत्रकार सङ्गठनमा कुनै पनि खालको बेमेल छैन। यो कोही साथीहरूले मैले भनिहालेँ, तपाईँ करोडौँ मान्छेले फेसबुक चलाउँछ, फेसबुकमा के हाल्छ भन्ने कुराको त्यो सेकेन्डरी कुरा हो। के लेख्छ, के भन्छ, के गर्छ भन्ने कुरा तपाईँ देखिराख्नु भएको छ। अहिले हामी देशव्यापी गएका छौँ। क्रान्तिकारी पत्रकार संगठन अहिले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको बहस लिएर, मानवाधिकारको बहस लिएर हामी देशव्यापी गएका छौँ। तपाईँलाई म अर्को कुरा पनि विदित गराउँ, ती साथीहरूको जुन विवाद छ, अब अरूका मुद्दा के उठाउनुहुन्छ भने अहिले पनि तपाईँ देशभरका पत्रकारहरू कतिपय ठाउँमा कुटपिट भएका घटना छन्, कतिपय ठाउँमा दुर्व्यवहार भएका घटना छन्, क्यामेरा तोडफोड गरेका घटना छन्, हामी त्यहाँ सहभागी भएका छौँ। तपाईँ हेर्न पाउँछौँ, हामी तपाईँले देखिरहनु भएको छ, हामी त्यो सहभागी छ। अर्को कुरो श्रमजीवीको हकमा चाहिँ अब हामीभित्र के विवाद चाहिँ के गर्नुहुन्छ भन्ने प्रश्न के हो भने हामी विवाद छैन। हामी अहिले पनि जनताका पक्षमा, जनपक्षीय पत्रकारिताको कोणबाट जनताका मुद्दा उठाउने विषयमा प्रगतिशील आन्दोलन, आमूल परिवर्तनको आन्दोलनलाई सहयोग गर्ने विषयमा हामी सँगै छौँ। र हामीले के पनि भनेका छौँ भने जुन साथी तपाईँले अघि पनि जोड्नुभयो विवादको कुरा, हामी देशभर जहाँ पुगेका छौँ त्यो प्रश्न भनेका पनि छौँ। कुरा मैले अघि पनि भने, केही साथीहरूले, दुई चारजना साथीहरूले हल्ला गर्ने कुरा, त्यो गर्ने कुरा कुनै तुक रहन्न, त्यो विषय त्यो कहीँ त्यो पत्यार लाग्ने कुरा पनि त्यो छैन। र त्यो अझै मैले तपाईँलाई भनिहालेँ, जो नेपाल कम्युनिस्ट पार्टीले त्यहाँको साधारण सदस्य पनि नभइसकेपछि साथीहरू क्रान्तिकारी पत्रकार संगठन हुँ भनेर भन्ने उहाँसँग नैतिक अधिकार पनि छैन। र मलाई लाग्छ त्यो उहाँले त्यो भन्नुभएको छैन, त्यो उहाँले क्रान्तिकारी पत्रकार संगठन उहाँले कुन कोणबाट भन्नुभएको छ, पार्टीले आफै पार्टीको हेडक्वार्टरले उहाँहरूलाई कारवाही गरेको छ। उहाँहरू एउटा अवस्थासम्म उहाँहरू सङ्गठनमा हुनुहुन्थ्यो, भूमिका खेल्नुभयो, उहाँलाई धन्यवादै छ। तर पार्टी तपाईँ हेर्न सक्नुहुन्छ, हामीले जो पार्टीमा आस्था राख्छौँ, विचारको हिसाबले, भौतिक सङ्गठनको हिसाबले, मिडियाको हिसाबले आस्था राख्छौँ, देशभरका नेता कार्यकर्ता धरपकड गरेको थियो राज्यले त्यतिखेर।
तपाईँ हेर्नु, पार्टीका प्रवक्ता प्रकाण्ड, थायी समितिका कतिपय लिडरहरू, केन्द्रीय समितिका लिडरहरू, देशभरका सयौँ नेता कार्यकर्तालाई प्रहरीले धरपकड गरेको थियो, झुटा मुद्दा लागेको थियो, विभिन्न जिल्लामा लगेको थियो। हामी पत्रकारहरूले नागरिक अभिव्यक्ति स्वतन्त्रताको बहस चढायौँ, तर साथीहरू विवादमा अल्झिएर अल्पमत बहुमतको कुरा गरेर फेसबुकमा हल्ला गरेर हुने कुरा हामीले संविधानले प्रदत्त गरेको अधिकार नागरिकता अभिव्यक्ति स्वतन्त्रताको विषयमा बहस छेड्यौँ। यहाँ को बहुमत, को अल्पमत, को के, को विवाद भन्ने विषय पटक्कै थिएन। म तपाईँले प्रत्यक्ष तपाईँले हाम्रो गतिविधि वाच गर्नुभएको छ वा देशभरका यो रेडियो सुनेर बस्नुभएका श्रोताहरूले वाच गर्नुभएको छ भने हामीले हाम्रो सङ्गठनमा दाङ नगरकोटमा सम्मेलन सम्पन्न गऱ्यौँ। बन्द सत्रमा हामी कार्य समिति चयन गर्न सकेनौँ। कार्य समिति चयन गर्न नसकिसके पछाडि हामीले बन्द सत्रमा भनेको के हो भने हाम्रो जो मातृ पार्टी हो, मातृ पार्टीलाई पत्रकार सङ्गठनको हल गरेर पठाइदिनुहोस् भन्ने हामी हल देशभरका प्रतिनिधिले भनेका हौँ भने पार्टीले हल गरेर पठाइदिइसके पछाडि साथीले हल्ला गर्ने कुनै तुक पनि छैन। मेरो आग्रह छ, यदि परिवर्तनकारी आन्दोलनमा तपाईँहरू सहभागी हुने हो भने जनपक्षीय पत्रकारिताको मुद्दालाई टेकेर किशनसेन इच्छुकको एउटा खालको सपना पुरा गर्ने गरी आउने हो भने को अध्यक्ष बन्ने, को उपाध्यक्ष बन्ने, को सचिव बन्ने, को महासचिव बन्ने विषय गौण हो। अहिले हामीले जुन पार्टीमा आस्था राख्छौँ त्यो पार्टी चौतर्फी घेराबन्दी भएको बेलामा तपाईँ हेर्न सक्नुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै जनपक्षीय पत्रकारिता वा क्रान्तिकारी पत्रकारिता, युद्ध पत्रकारिता, सिङ्गो क्रान्तिकारी आन्दोलन चौतर्फी घेराबन्दी भएको बेलामा त्यो हामीबीच विवाद होइन, सहकार्य गरेर क्रान्तिकारी स्पिडलाई अगाडि बढाउन्छ। मेरो साथीलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँहरूले क्रान्ति चाहेको हो भने, जनपक्षीय पत्रकारिताको मुद्दा चाहेको हो भने, पार्टी आन्दोलनलाई सहयोग गर्न खोजेको हो भने आउनु पर्यो नि। पार्टीको निर्णयमा मान्न पर्यो, सङ्गठनको निर्णयमा मान्न पर्यो, सङ्गठनको मूल्य मान्यता स्वीकार्न पर्यो, विधि स्वीकार्न पर्यो। म आग्रह गर्छु यो रेडियो राजधानी मार्फत ती साथीहरू यदि जनपक्षीय पत्रकारिताको मुद्दालाई सफल बनाउन चाहेको हो, किसान इच्छुकको सपना पुरा गर्न चाहेको हो भने साथीहरूलाई मेरो आग्रह छ, जनपक्षीय पत्रकारिताको यो सङ्गठन क्रान्तिकारी पत्रकार सङ्गठनमा गोलबन्द हुन आउनुहोस्। बाहिर हल्ला गर्ने कुरा, विप्लवको स्पिड, प्रकाण्डको स्पिड, सुदर्शनको स्पिड, तपाईँ कञ्चनको स्पिड, सन्तोष बुढाको स्पिड, समग्र पार्टीको स्पिड मान्ने हो भने साथीहरू यो प्रक्रियामा सहभागी बन्नुपर्छ। र हामीले मूलत बौद्धिक सङ्गठन भएको नाताले पत्रकारको माध्यमबाट, पत्रकारका आन्दोलनको हिसाबले, जनपक्षीय पत्रकारिताको मुद्दा उठाउने हिसाबले, जनताका मुद्दा उठाउने हिसाबले र परिवर्तनकारी आन्दोलनलाई सहयोग गर्ने हिसाबले साथीहरू गोलबन्द हुनुपर्छ। म यो रेडियो राजधानी मार्फत यो पनि आग्रह गर्न चाहन्छु।
जस्तो साथीहरूले होइन, तपाईँको क्रान्तिकारी पत्रकार संगठनभित्र पनि एउटा आलोचना, एउटा क्रिटिसिजम के आउने गर्छ भने पार्टी क्रान्ति र आन्दोलनमा लामो समय त्याग समर्पण गरेका साथीहरूलाई सेबोटेज गर्ने काम होइन, ह्युमिलेट गर्ने काम भयो। यस्तो तरिकाले हामी क्रान्ति र आन्दोलनमा के हो त भन्दाखेरि स्पिरिटका साथ अगाडि बढ्न सकेनौँ भन्ने उहाँहरूको तर्क छ कि।
अब त्यो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, कुरा के हो भने मलाई लाग्छ जनपक्षीय पत्रकारिता वा समग्र माओवादी जनयुद्धकालीन समयदेखि पत्रकारितामा लागेका साथीहरूप्रति हाम्रो सम्मान छ, हाम्रो आधारै छ। यो कोही पनि साथीहरू जो हामीभन्दा जनपक्षीय आन्दोलनको हिसाबले युद्धकालीन समयदेखि उहाँप्रति मेरो सधैँ श्रद्धा छ, म उहाँलाई सम्मान पनि गर्छु। तर कुरा के हो भन्नु होला भने त सिनियरिटीको हिसाबले अनुशासन त मान्न पर्यो कि विप्लव महासचिव भन्दा पार्टी सङ्गठनको अनुशासन मान्नु पर्दैन। प्रकाण्डले चाहिँ म पार्टीको प्रवक्ता हुँ भन्दा अनुशासन विधि पद्धति मान्नु पर्दैन। हो ठिक छ, सिनियर साथीहरूप्रति सम्मान छ मेरो, म सम्मान गर्छु। उहाँहरू अहिले पनि पत्रकार हो, क्रान्तिकारी पत्रकार सङ्गठनको मान्छे पो होइन, क्रान्तिकारी पत्रकार पनि उहाँ पत्रकार त हो त, उहाँसँग पत्रकार हिसाबले सहकार्य पनि हुन्छ, तर क्रान्तिकारी पत्रकार सङ्गठन एउटै सङ्गठनको हिसाबले उहाँसँग सहकार्य हुन्न। तर कुरा के हो भने सिनियर साथीहरूप्रति सम्मान छ, तर सिनियर भन्दैमा विधि नमान्ने, पद्धति नमान्ने, प्रक्रिया नमान्ने, तपाईँको म पार्टीको प्रमुख हुँ भनेर विप्लवलाई जे लाए त्यही गर्ने छुट छैन, प्रकाण्डलाई छुट छैन, अरू कोही पनि लिडरलाई छुट छैन नि। त्यसैले उहाँहरू सिनियर हुनुहोला, जुनियर हुनु गौण कुरा हो, मुख्य कुरा विधिको कुरा हो, अनुशासनको कुरा हो, पद्धतिको कुरा हो, मान्यताको कुरा हो। त्यसैले सिनियर र जुनियर साथीमा त्यति धेरै चाहिँ म त्यो खाडल देख्दिनँ र सिनियर साथीहरूप्रति मेरो सम्मान छ। र जो सिनियर साथीहरूले सल्लाह सुझाव क्रान्तिलाई सहयोग गर्ने हो, यसलाई अनावश्यक ढङ्गले तरङ्गित बनाउने खालको होइन। पार्टी घेराबन्दीमा छ, पत्रकार सङ्गठन जनपक्षीय पत्रकार आन्दोलन घेराबन्दीमा छ, उहाँहरूले सहयोग गर्ने हो। मेरो आग्रह छ, स्पिड मानेर उहाँहरू आउनुहुन्छ, म आशावादी छु।
समय भएको छ छोटो विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौँ, हामीसँगै रहनुहोला।
Radio Rajdhani, Radio Rajdhani, a complete radio station, radio station. के तपाईँ रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ?
म थोरै राजनीतिलाई जोड्छु अब,
यदि चाहनुहुन्छ भने तपाईँको त्यो इच्छा पुरा गर्नेछौँ हामी।
जाँदैन, हामी भोलिको जान्नौँ,
लाइभ त भइरहेको छ
RJ, VJ,
जान्न लाइभ गइरहेको छ, हामी भोलिको जान्नौँ।
ठिक छ।
technician, video एडिटिङ, ग्राफिक डिजाइन लगायत अन्य थुप्रै कक्षाहरू सञ्चालन भइरहेको छ। सम्पर्क मोबाइल 9803212218, 9803212218।
9849 345175, 9849 345175।
अब सङ्गठनको विवादको कुरा यति राखेपछि क्लियर होला नि।
अब म अलिकति उमा जान्छु।
होइन हो खड्काजी, एका बिहानै गीत गाउँदै कता?
पार्टीको विचार पनि सोध्नु पऱ्यो नि त मैले, होइन र?
होइन, पार्टीको विचार यस्तो हुन्छ, भोलि सोध्नुहोस् कि आज पनि परसो प्रकाशले भन्छन्, भोलि किरण पुन आउनुहुन्छ। मैले पत्रकारिताको सम्बन्धी नेपाल पत्रकारिताको अवस्था कस्तो छ होइन, के मुद्दा उठाउनुपर्छ,
होइन, पत्रकारिता बौद्धिक सङ्गठन हो होइन, बौद्धिक सङ्गठन भएको हुँदा त्यसरी जोड्छु क्या मैले।
ल सुन्नुहोस् खड्काजी, यो ट्याङ्की त अत्यधिक बलियो भएकोले जस्तो सुकै असिना पानीले पनि असर गर्न नसक्ने, खिया तथा लेउ नलाग्ने, 20,000 लिटरदेखि 50 लाख लिटरसम्म तरल पदार्थ राख्न मिल्ने, नेपालको जस्तो सुकै दुर्गम क्षेत्रमा पनि एक महिनामै निर्माण गर्न सकिने, घटाउन बढाउन र स्थानान्तरण गर्न मिल्ने यो ट्याङ्की बनाइसकेपछि त आजीवनको लागि ढुक्क भइन्छ नि।
ठिक छ।
हजुर, बुद्ध स्टोरेज सोलुसन प्राली, 32 पुतली, काठमाडौँ। सम्पर्क व्यक्ति अर्जुन श्रेष्ठ, मोबाइल नम्बर 9823824157, 9823824157 र 9801102805। नटुट्ने नफुट्ने वर्षौँसम्म ढुक्क रोस्ट फ्री स्टिल स्टोरेज ट्याङ्की।
ए सुन्नुहोस् त, हामी कहाँ आगो निभाउने फायर एक्सटिङ्गुसर मेसिन पनि पाइन्छ है।
पर्ख पर्ख मायालु।
जनताको नसो, स्वास्थ्य सुरक्षा नै हाम्रो चासो। साथमा छ साथ, सुरक्षित छ मौजदार।
जनता बैंकले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मौजदातमा वार्षिक 7% ब्याजदर, मेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाखसम्मको दुर्घटना बीमा तथा रु 1 लाखसम्मको औषधि खर्च, लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको ब्याङ्क, जनता बैंक।
जनता बैंक। नमस्ते, म सञ्जीव सिंह। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो राजधानी 100.6 megahertz, a complete radio station.
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
पुनः कार्यक्रममा स्वागत छ र आज हामीसँग संवादका लागि क्रान्तिकारी पत्रकार संगठनका केन्द्रीय अध्यक्ष प्रकाश डुम्रे हामीसँग हुनुहुन्छ। प्रकाशजी, पुनः कार्यक्रममा स्वागत छ। जस्तो संगठन विस्तारको सन्दर्भमा तपाईँहरूको कस्तो तरिकाले अगाडि बढिराखेको छ?
अहिले हामी दाङको केन्द्रीय समितिको बैठक पछाडि मूलत अहिले हामी देशभर एउटा अभियान चलाएका छौँ। अहिले पछिल्लो समयमा अघि पनि जोडेको छु, भदौ 1 गतेबाट जुन सरकारले यो संहिता लागू गरेको छ, यो मिडिया विरोधी छ, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रलाई कुण्ठित गर्ने खालको छ, अझै भन्नुहुन्छ भने यो प्रेसको घाँटी निमुट्ने खालको छ। यो बारेमा अलिकति पत्रकार साथीहरूलाई, नागरिक समाजका अगुवाहरूलाई, कानुन व्यवसायीहरूलाई, मानव अधिकारको क्षेत्रमा काम गर्ने मानवाधिकार कर्मीहरूको विषयमा अलि हामी बहस छलफल संवाद गरेका छौँ। हामीले यो गत भदौको 2 गते दाङमा सङ्गठनको प्रथम केन्द्रीय समितिको बैठक बस्यौँ हामी र त्यो बैठक पछाडि हामी देशभर पुग्यौँ। हामी दाङबाट कार्यक्रम सुरु गरेर कञ्चनपुर पुग्यौँ, कैलाली पुग्यौँ, यसरी हामी विभिन्न देशका 15वटा सहरहरूमा पुग्यौँ। हामी 15वटा सहरमा जाँदा धेरै अधिकार कर्मीहरूसँग, धेरै पत्रकार साथीहरूसँग, धेरै मिडियाका साथीहरूसँग, कानुन व्यवसायीहरूसँग, व्यवसायी अरू व्यापार व्यवसायीका अगुवा साथीहरूसँग हामी छलफल संवाद गऱ्यौँ अहिले। र अब हामी दोस्रो चरणमा जुन हाम्रो यो कार्यक्रम लगत्तै हामी अहिले यो 10 गतेबाट हामीले एउटा कार्यक्रम पनि आयोजना गरेका छौँ काठमाडौँमा र त्यो पछाडि हामी यो 15 गतेबाट, यो मङ्सिरको 15 गतेबाट हामी देशभर सङ्गठन सुदृढीकरण र यो जनपक्षीय पत्रकारिताका मुद्दा उठाउने पत्रकारहरूको सङ्गठन निर्माणमा हामी अगाडि बढ्छौँ। हामी नेपालका धेरै ठाउँमा, जिल्लाहरूमा हामी पुग्छौँ। अहिले पनि हाम्रो सङ्गठन अहिले हामी अभियान चलाउने क्रममा नेपालका धेरै जिल्लामा करिब 37-38 जिल्लामा हामी पुग्यौँ। हामी कार्यक्रमको हिसाबले चाहिँ 15-16वटा जिल्लामा मात्रै कार्यक्रम गऱ्यौँ, तर भेटघाट छलफल संवादको हिसाबले हामी धेरै जिल्लाका साथीहरूसँग, सङ्गठनमै भएका साथीहरूसँग र बाहिरका साथीहरूसँग नि, पत्रकार महासङ्घका साथीहरूसँग, त्यहाँ भएका विभिन्न पत्रकारका सङ्गठनका साथीहरूसँग छलफल संवाद पनि गरेका छौँ। र अब हामी दोस्रो चरणको कार्यक्रमले देशव्यापी सङ्गठन सुदृढीकरण गर्न हामी जान्छौँ।
मैले अघि पनि भने, हामी क्रान्तिकारी पत्रकार सङ्गठनको एउटा सदस्य हुनुको नाताले, क्रान्तिकारी पत्रकार सङ्गठनको एउटा आस्था क्रान्तिकारी पत्रकार सङ्गठनमा आस्था राख्ने पत्रकार हुनुको नाताले हामी काठमाडौँका सेवा सुविधामा नरमाएर दुर्गम बस्तीका, मैले अघि पनि भने, काठमाडौँको अनुभव गर्नुहुन्छ भने म काठमाडौँमा बसेर पत्रकारिता गरेको छैन। र कुरा के हो भने काठमाडौँ बसेर पत्रकारिता गर्ने कुराले मात्रै जनपक्षीय पत्रकारिताको मर्म पुरा हुँदैन।
हजुर,
मुख्य तपाईँलाई भन्नुहुन्छ भने अहिले नेपाल कम्युनिस्ट पार्टीको मुख्य मान्यता पनि र क्रान्तिकारी पत्रकार सङ्गठनको मुख्य मान्यता पनि के हो भने देशभर पुग्ने, देशभरका मुद्दा उठाउने, जनताका मुद्दा उठाउने, परिवर्तनकारी आन्दोलनका मुद्दा उठाउने र मुख्यतः जनपक्षीय पत्रकारिताको मुद्दा उठाउने पत्रकारको लिडरको आवश्यकता हो। र त्यो जो आवश्यकता परिपूर्ति गर्ने हिसाबले म सङ्गठनको अध्यक्ष बनेर आएको छु। म तपाईँलाई विदित गर्छु, म अहिले पनि नेपालका तपाईँका करिब 60 वटा भन्दा बढी जिल्लामा म साथीहरूसँग सम्पर्क, छलफल, संवादमा छु, अहिले पनि संवादमा छु। र म अहिले पनि तपाईँ हेर्नुहुन्छ भने काठमाडौँ 8-10 दिनभन्दा म लामो समय काठमाडौँ बस्दै छैन। मतलब फेरि केन्द्रीय राजधानीको हिसाबले काठमाडौँ बसेर सङ्गठनका गतिविधि त्यसलाई परिचालन गर्ने कुरा त हुने भयो, तर कुरा के हो भने जनताका दूरदराजमा जाने, विभिन्न जिल्लामा पुग्ने, त्यहाँका मुद्दा उठाउने, त्यहाँका विषयवस्तुलाई उजागर गर्ने विषयमा पत्रकारको, जनपक्षीय पत्रकारको मुख्य दायित्व हुन्छ। र हामीले त्यही दायित्व, त्यही जिम्मेवारी, त्यही कर्तव्यबोधलाई पुरा गर्ने हिसाबले अब हामी दोस्रो चरणमा देशका विभिन्न जिल्लामा गएर त्यहाँ जिल्लाका बैठकहरू, भेलाहरू, सम्मेलनहरू, अन्तर्क्रियाहरू, गोष्ठीहरू हामी अगाडि बढाउँदैछौँ र त्यो खालको देशव्यापी माहौल पनि बस्छ। तपाईँलाई अर्को के कुरा गरौँ भने क्रान्तिकारी पत्रकार सङ्गठनले अहिले जुन मेची महाकाली जुन अन्तर्क्रिया कार्यक्रम आयोजना गरौँ, ठुलो अभियान सञ्चालन गरौँ, यसले देशभरका क्रान्तिकारी पत्रकार सङ्गठनलाई मन पराउनेहरू, क्रान्तिकारी पत्रकार सङ्गठनप्रति आस्थावान साथीहरू धेरै खुसी पनि हुनुहुन्छ, उत्साहित पनि हुनुहुन्छ। तपाईँ यसो हेर्नुहुन्छ भने हिजोको पत्रकार सम्मेलनसम्म आइपुग्दा क्रान्तिकारी पत्रकारहरूको भूमिका धेरै माथिबाट गएको छ। म तपाईँलाई यो विधि गर्नु सक्छु, देशका धेरै मिडिया साथीहरूसँग कोर्डिनेसन भएको छ, पत्रकार महासङ्घ सबैको चाहिँ धेरै काठमाडौँका ठुला मिडिया हाउसका साथीहरूसँग हाम्रो छलफल संवाद भएको छ, हामीले भेटेका छौँ होइन। अब यसले चाहिँ धेरै साथीहरू उत्साहित पनि हुनुहुन्छ। तपाईँ हेर्नुहुन्छ विदेशमा भएका साथीहरू, यही स्वदेशमा भएका विभिन्न पेसा व्यवसाय सङ्गठनमा भएका साथीहरू देशव्यापी क्रान्तिकारी पत्रकार सङ्गठनको बहस, छलफल र संवादले उत्साहित हुनुहुन्छ। हामी महाकालीदेखि मेचीसम्म पुग्दा, हिमालदेखि तराईसम्म पुग्दा, हामी ताप्लेजुङसम्म पुग्यौँ, यता सुनसरीसम्म पुग्यौँ, यता कैलालीसम्म पुग्यौँ, सुर्खेतसम्म पुग्यौँ। यसले धेरै साथीहरू उत्साहित हुनुहुन्छ। साँच्चै क्रान्तिकारी पत्रकार सङ्गठनले उठाएका मुद्दा, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका सवालमा उठाएका मुद्दाले धेरै साथीहरू उत्साहित हुन्छ। मलाई आशा छ यो 5-6 महिना 7 महिनाभित्रमा सङ्गठन नयाँ उचाइमा पुग्छ। त्यसमा चाहिँ म लगायत सिङ्गो हाम्रो सङ्गठन विश्वस्त छ।
पत्रकार संगठन एउटा मोर्चा भयो, तर मुख्य ध्येय चाहिँ पार्टी, नेपाल कम्युनिस्ट पार्टीको क्रान्ति पुरा गर्ने हो, यसरी बुझ्दा हुन्छ?
होइन होइन होइन, त्यो मैले त्यो तपाईँ यो कस्तो छ भन्नुहोला भने यो पत्रकार साथीहरू, अब विभिन्न मिडिया हाउसमा काम गर्ने पत्रकार साथीहरू, अब हामी पनि पत्रकारै हौँ।
हजुर
कुरा नेपालमा मुख्यतः दुई खाले पत्रकारिताको समस्या देखिन्छ। एउटा पुरै सत्ताको भजन गाउने, सरकारमा भएका मान्छेहरूको भजन गाउने, सत्ताको भजन गाउने, ब्युरोक्रेसीको भजन गाउने देखिन्छ भने एउटा पत्रकार भनेका जो हामी हौँ क्रान्तिकारी पत्रकारहरू, विचार आस्थाको हिसाबले जनपक्षीय पत्रकारिताको मुद्दा उठाउँछौँ। हामीले यही संविधानले दिएको अधिकार प्रयोग गरेर बहस गरेका छौँ, यही संविधानले प्रदत्त गरेको कानुनलाई प्रयोग गरेर बहस, छलफल, संवाद गरेका छौँ। त्यसैले अहिले पार्टीको मिसन पुरा गर्ने जनपक्षीय पत्रकारिताको मुद्दाको हिसाबले त हामी त्यहाँ आस्था राख्ने भएको कारणले रहिहाल्ने भयो। तर कुरा के हो भने संविधान प्रदत्त अधिकार प्रयोग गरेर हामी पत्रकारहरूले बहस गरेका छौँ, छलफल गरेका छौँ, संवाद गरेका छौँ। के प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको बहस चलाउने भने आम पत्रकारहरूको बहस होइन, आम नागरिक अगुवाहरू, नागरिक समाजहरू, जनताको बहस होइन। यो के बिप्लपले नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई मात्रै चाहिने हो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता? मानवाधिकार कि बिप्लपले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीलाई मात्रै चाहिने? हामी कञ्चनपुर पुग्यौँ, निर्मला पन्तको हामी घर पुग्यौँ कि निर्मला पन्तको बारेमा बहस चलाउँदा, निर्मला पन्तको बलात्कारपछि हत्या भएका बहस चलाउँदा, बोक्सीको आरोपमा कुटपिट गरी हत्या भएका उदाहरणहरू गर्दा, जातीय छुवाछुतको चपेटामा परे समस्यामा परेका मान्छेहरूका विषयमा बहस चलाउँदा, यो आम जनताको बहस, यो नेपाल कम्युनिस्ट पार्टीको मात्रै बहस होइन। यो सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रको यो त अझै भनौँ न सत्तामा भएका मान्छेले चलाउनु पर्ने बहस हो। यो चाहिँ तपाईँ हिजो सबभन्दा बढी जनयुद्धमा सबभन्दा ठुलो चर्का कुराकानी गर्ने साथीहरूले उठाउनु पर्ने बहस हो यो। तर उहाँहरूले त्यो बहस बिर्सनुभयो, छोड्नुभयो भनेपछि हामीले जुन बहस गरेका छौँ यो नेपाल कम्युनिस्ट पार्टीको मात्रै बहसको कुरा होइन, यो आम जनताको बहसको कुरा हो, श्रमजीवी पत्रकारहरूको बहसको कुरा हो, श्रमजीवी नागरिकहरूको बहसको कुरा हो। त्यसैले यो पार्टीको अभियानको कुरा मात्रै होइन, आम जनताले संविधानले स्पष्ट ढङ्गले व्यवस्था गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, नागरिक अधिकारको स्वतन्त्रताको बारेमा बहस चलाउने कुरा यो नेपाल कम्युनिस्ट पार्टीको कुरा मात्रै होइन, आम जनताको, यो एमालेको पनि हो, कङ्ग्रेसको पनि हो, त्यो अहिले सहभागी भएका भए एमाले माओवादी सबैको बहस हो, यो हाम्रो मात्रै बहसको कुरा होइन। विचार आस्थाको हिसाबले क्रान्तिकारी पत्रकार संगठन जाँदा विप्लवमा आस्था राख्ने पत्रकारहरू आए भन्ने ढङ्गले बुझ्ने कुरालाई त गलत मान्न सकिन्न। तर बहस जे हामी जुन उद्देश्य लिएर छलफल बहस संवादमा गयौँ, फेरि आम 3 करोड नेपाली जनताको आवश्यकता बहस छलफलको विषय हो यो।
भनेपछि पार्टीको साङ्गठनिक जुन लाइन छ नि त्योबाट विकेन्द्रीकृत हुनुहुन्छ र?
होइन, साङ्गठनिकको पार्टी लाइनको विकेन्द्रित भन्दा नि मैले भने उद्देश्यको कुरा गर्दैछु। मैले यो विकेन्द्रित केन्द्रित भन्ने कुरा त यो यता त्यता नजाउँ। कुरा के हो भन्नुला भने पत्रकार सङ्गठनको दायित्वको कुरा, पत्रकार सङ्गठनको भूमिकाको कुरा, पत्रकार सङ्गठनले गर्नुपर्ने जिम्मेवारीको कुरा हो, विकेन्द्रितको कुरा होइन। तपाईँले मैले अगाडि पनि प्रश्न पारेको छु त्यो बारेमा। क्रान्तिकारी पत्रकार सङ्गठनले अहिले बहस छलफल गर्ने भन्ने कुराकानी पार्टीकै ब्यानरमा कार्यक्रम राखे, अब त्यहाँ केन्द्रीकृत भएको भने नत्र विकेन्द्रित भनेर व्याख्या गरियो भने त फेरि प्रश्नै अलि अपुरो होला। त्यो कुरा के हो भन्नु होला भने क्रान्तिकारी पत्रकार सङ्गठनहरू जुन भूमिका बहस छलफल संवाद लिएर गएका छन्, यो आम नागरिकको सवाल हो, आम नागरिकको मुद्दा हो, आम जनताका मानवाधिकार नागरिकका अधिकारका सवालमा मुद्दा उठ्ने विषय हो। त्यसैले यसलाई केन्द्रीकृत विकेन्द्रीकृत भन्दा आम जनताका विषयमा पक्षमा बहस चलाएका छौँ, संवाद चलाएका छौँ, छलफल चलाएका छौँ, यो भएको छ। र अर्को तपाईँलाई मैले के जोड्न चाहेँ भने अहिले हामी देशभर जाँदा, हामी यो जुन अभियान लिएर देशभर जाँदा कानुन व्यवसायी साथीहरूसँग हाम्रो छलफल संवाद भएको छ, मानवाधिकार कर्मीहरूसँग हाम्रो छलफल भएको छ, विभिन्न खालका पेसा व्यवसायमा भएका शिक्षकहरूसँग, विभिन्न बुद्धिजीवीहरूसँग हामी छलफल गरेका छौँ। अहिले तपाईँ मुख्य रूपमा अहिले जो कम्युनिस्टको सरकार छ, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, कम्युनिस्टकै सरकार छ, झापा आन्दोलनदेखि झापा विद्रोहदेखि 10 वर्ष जनयुद्ध लडेका नायकहरूको नेतृत्वमा सरकार बनेको छ। देशभर पुग्दा हामीलाई बुद्धिजीवीले भनेको कुरा के हो भने, मानवाधिकार कर्मीहरूले भनेको के हो भने नेपालमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता पञ्चायतमा भन्दा नि कुण्ठित भयो भन्ने छ। यो तपाईँलाई म यो राजधानी मार्फत, तपाईँ मार्फत यो सन्देश आम जनसमुदायलाई पुर्याउन चाहन्छु।
हजुर
अहिले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित भएको, मानवाधिकारको अवस्था सुनिश्चित भएको केही रिपोर्ट केही एनजिओ आइएनजिओले सिंहदरबारमा बुझाए पनि हामी देशभर पुगेर आयौँ। अहिले नेपालका धेरै जिल्ला हामी पुगेर आयौँ, त्यहाँ अहिले पनि तपाईँ जानुहुन्छ भने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता यति कुण्ठित भएको छ, मान्छेले आफूलाई लागेको कुरा प्रश्न भन्न पाउँदैन। हामी बहसमा धेरै बुद्धिजीवी साथीहरूले भन्नुभयो, अहिले तपाईँ हेर्न जानुहुन्छ अहिले केही एनजिओ आइएनजिओले चाहिँ सिंहदरबारमा प्रधानमन्त्रीसँग गृहमन्त्रीसँग प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित भएको छ, राम्रो छ भनेर त्यहाँ बसेर कफी खाएर कुराकानी गरे पनि जनताको घर दैलोमा जानु, जनताका आँगनमा जानु, चौतारीमा जानुहोस्, छलफल गर्नुहोस्, संवाद गर्नुहोस्। अहिले पञ्चायतमा भन्दा पनि गम्भीर ढङ्गले यो राज्यले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता मानवाधिकारको अवस्था घाँटी निमुटेको छ।
हजुर
यो बारेमा म तपाईँलाई यता इङ्गित गर्न अर्को कुरा हामीले के पनि बहस चलायौँ भने राज्यले जुन ढङ्गले कर बढाइराखेको छ त्यो बारेमा पत्रकारले मुद्दा उठाउनु पर्दैन। हामी आम पत्रकारलाई के अनुरोध पनि गर्न चाहन्छौँ भने कमसेकम राज्यका पक्षमा मात्रै गुणगान नगाउनुहोस्, भजन नगाउनुहोस्, जनताका मुद्दा उठाउनु पर्दैन। तपाईँ हेर्न सक्नुहुन्छ निर्मला पन्तको घटनाको बारेमा राज्यले अहिलेसम्म न्याय दिन सक्दैन। बलात्कारपछि हत्या भएको छ, कतिपय राज्य संयन्त्रको भूमिका रहेको, हात रहेको मान्छेले प्रश्न अड्कल काटेका छन्, प्रश्न भन्ने गरेका छन्, राज्यले कुनै पहल गरेका छैन। करको कुरा त्यस्तै छ, जनताका विभिन्न ठाउँमा अहिले महँगा महँगा गाडी खरिदहरू गरेका छन्, त्यो बारेमा पत्रकारहरूले बहस मुद्दा छलफल गर्नु पर्दैन। हामी अर्को कुरा के पनि गर्न चाहन्छौँ, हामी देशव्यापी जाँदा के भनेका छौँ भने अहिले पत्रकार महासङ्घमा भएका साथीहरू जो नेपाल पत्रकार महासङ्घका जिल्लामा अन्य विभिन्न ठाउँमा उहाँहरू हुनुहुन्छ, उहाँ पत्रकारको पदाधिकारी साथीहरू, उहाँहरूलाई हामीले भनेका छौँ तपाईँहरू प्रेस सल्लाहकारका नाममा प्रधानमन्त्रीको प्रेस सल्लाहकार हुनुहोला, राष्ट्रपतिको प्रेस सल्लाहकार हुनुहोला, अन्य विभिन्न स्थानीय निकायका प्रमुखहरूको, सांसद मन्त्रीका विभिन्नको प्रेस सल्लाहकार हुन्छ। हामीले भनेका छौँ पत्रकार महासङ्घमा बसेका पदाधिकारी साथीहरू कसै कुनै पनि जनप्रतिनिधिको प्रेस सल्लाहकार बस्न पाउनुहुन्न। तपाईँ हेर्नु एउटा नगर काठमाडौँ महानगरपालिकाको यहाँको प्रेस सल्लाहकारले यहाँभित्र भएका गलत गतिविधि बाहिर ल्याउन दिन्छ? दिन्न। हामीले भनेका छौँ पत्रकार महासङ्घमा भएका जिम्मेवार भूमिकामा भएका साथीले प्रेस सल्लाहकार नबस्नुहोस् भनेर हामीले भनेका छौँ। यदि ठिक छ उहाँहरू प्रेस सल्लाहकारै नबस्नुहोस् भन्ने कुरा त्यो अलि अलि गलत हुन्छ। तर कुरा के भने पत्रकार महासङ्घ जो सबै पत्रकारको छाता सङ्गठन हो, त्यहाँ भएका साथीहरू प्रेस सल्लाहकार बस्न पाउनुहुन्न। हामीले कतिपय ठाउँमा आन्दोलन पनि गरेका छौँ, हामीले कतिपय ठाउँमा बहस पनि चलाएका छौँ। पत्रकार महासङ्घका पदाधिकारी साथीहरूलाई पनि हामीले भनेका छौँ, प्रदेशका साथीहरूलाई भनेका छौँ, जिल्लाका साथीहरूलाई भनेका छौँ, यो प्रेस सल्लाहकार बस्ने कुरा पनि गलत छ। पत्रकार महासङ्घको हिसाबले जो पदाधिकारी भएका साथीहरूले कतिपय ठाउँमा प्रेस सल्लाहकार बस्ने त्यो नगर्नुहोस् भनेका छौँ। र अर्को जनताका मुद्दा उठाउन पत्रकारहरू चुक्नुभयो भन्ने चाहिँ हाम्रो पत्रकार साथीले जनताका मुद्दा उठाउने, पत्रकारले सेवा गर्नु पर्दैन, जनताको सेवा गर्न पर्दैन। हो ठिक छ, उनका व्यावसायिक मिसन स्वाभाविक हुन्छन्, तर जनताका मिसनहरू पत्रकारले पुरा गर्न पनि तपाईँ हेर्न सक्नुहुन्छ। करको कुरा पत्रकारले उठाउँदै उठाउँदैन। सेवा राज्यको संयन्त्रमा भएका मान्छेको सेवा सुविधा हाई भएको छ, जनताका मुद्दाका विषयमा पत्रकारहरू बोल्दै बोल्दैनन्। हामी त के भन्ने गरेका छौँ भने केही मिडिया हाउसहरू सरकारवादी भए, मिडिया वास्तवमा पत्रकारहरू त प्रतिपक्षको भूमिकामा रहन पर्छ नि। हामी त के देख्छौँ भने मिडिया हाउसहरू पुरै सरकारवादी बने, सरकार पक्षका बने, सरकारका पुरै सरकारका भजन गाउने, सरकारको गीत गाउने, सरकारको रटान रट्ने, जनताका मुद्दा सबैले छोडे। तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, यहीँ तपाईँ काठमाडौँमा एउटा सामान्य एउटा गल्लीमा मकै पोलेर बसेकी आमाको बारेमा मिडिया बोल्दैनन्, तर एउटा यहाँ अलिक सम्पन्न मान्छेको चाहिँ एकजना कोही अलिक धनी धनाढ्यको चाहिँ बर्थडे आयो भने पत्रकारले समाचार लेख्छन्। यो कस्तो पत्रकारिता? हामी पत्रकारिता पनि नयाँ बहसको थालनी गर्न खोजेका छौँ। तपाईँ अघि सङ्गठनको विवादका कुरा गर्नुभयो, त्यता त म त्यस्तो लाग्दैन, विवाद भन्ने लाग्दैन। हामी त अहिले नेपालको जनपक्षीय पत्रकारिताको आन्दोलनलाई एउटा उचाइमा पुर्याउने हिसाबले 10 वर्ष जनयुद्ध विभिन्न खालका आन्दोलनहरूमा पत्रकारले खेलेको भूमिकालाई उच्च सम्मान गर्दै जनयुद्धकालीन पत्रकारितादेखि अहिलेसम्म विभिन्न समयमा पत्रकारिता गर्दाका साथीहरूप्रति आधार सम्मान गर्दै नेपाली पत्रकारितालाई जनपक्षीय पत्रकारिताको कोणलाई नयाँ उचाइमा पुर्याउन हामीले अहिले पनि भन्ने गरेका छौँ। जनताका पक्षमा पत्रकारले कलम चलाउने हो कि सामन्तका पक्षमा सत्तामा भएका मान्छेका गुणगान गाउने भन्ने बारेमा हामी बहस चलाउँदैछौँ।
म यही विषयमा तपाईँलाई थोरै एउटा प्रश्न राख्न चाहेँ। जनपक्षीयता र नागरिक सर्वोच्चता, सुप्रिमेसी अफ पिपुलको कुरा गर्दै गर्दा तपाईँको पार्टीबाट भएका चन्दा, जुन चन्दाको आतङ्कको कुरा आइरहेको छ नि बाहिर एउटा समाजमा, त्यो बारेमा तपाईँहरू बोल्नुभयो पत्रकारै भएर?
यो यस्तो छ, अलि यो हास्यास्पद तर्क छ। म यो पार्टीको चन्दाको बारेमा त म पत्रकारहरू नबोलेको भए हुन्थ्यो, तर हामी पत्रकारहरू फेरि आम बारेमा अलिक बुझेका हुन्छौँ, सुरक्षाको बारेमा बुझ्छौँ, स्वास्थ्यको बारेमा बुझ्छौँ, शिक्षाको बारेमा बुझ्छौँ, आम नागरिकको बारेमा बुझ्छौँ। एउटा कुरा के छ भन्नु होला भने हास्यास्पद तर्क छ। म यसको मतलब विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले उठाएको चन्दा ठिक छ बेठिक छ भन्नेतिर त जान्न। तपाईँलाई एउटा कुरा म के प्रश्न पारौँ भने प्रधानमन्त्री केपी ओली झापाबाट चुनाव लड्नुभयो, चुनाव खर्च कति भयो पत्रकारले मुद्दा उठाए। प्रधानमन्त्री केपी ओलीलाई चुनावमा कति खर्च को कोले सहयोग गरे पत्रकारले उठाए। पूर्व प्रधानमन्त्री तथा अहिले नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले चुनावमा कति खर्च गर्नुभयो, को कोले प्रचण्डलाई चन्दा दिए पत्रकारले उठाए।
जस्तो क्रान्तिकारीहरूले प्युरिटी,
म सकाउँछु, म तपाईँलाई सकाउँछु। तपाईँ अहिले हामी हेर्न सक्छौँ 2 करोडदेखि 50 करोड खर्च गरेर चुनाव जितेका मान्छेहरूको बारेमा पत्रकारहरूले कुरा उठाउनु पर्दैन। हामीले भन्ने गरेका छौँ, हामीले पार्टीले के भनेका छौँ भने जबरजस्ती नगर्नुहोस्, सहयोगै नलिनुहोस् भन्ने कुरा हुन्न, जबरजस्ती नगर्नु। मलाई लाग्छ जबरजस्ती गरेको म देख्दिनँ। तर कुरा के भन्नु होला भने मैले अघि पनि भने प्रकाण्डले चन्दा उठाए, अरू नेताहरूले प्रकार चन्दा, मैले आज पनि एउटा पत्रिकामा विप्लवहरूले चाहिँ अब आमसभा सम्पन्न गर्न चन्दा उठाए भनेर जुन ढङ्गले भरम छ, जो भरम भन्ने कि भनेका छन् कुरा, तपाईँलाई एउटा म के जानकारी गर्न चाहन्छु भने यो मिडियाले हेर्ने दृष्टिकोणको कुरा छ एउटा। तपाईँलाई मैले अघि पनि भने पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, सांसदहरू, तपाईँ काठमाडौँको मेयरले चुनावमा कति खर्च गरेर चुनाव जित्नु भएको छ त्यो बारेमा पत्रकारहरू बोल्नु पर्दैन। ल काठमाडौँको मेयरले चुनावमा 10 करोड खर्च गरेर चुनाव जित्नु भएको छ वा 20 करोड खर्च गरेर चुनाव जित्नु भएको छ, उहाँको स्रोत के हो? अहिले तपाईँ जानुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टी जो म नैतिक हिसाबले, वैचारिक सैद्धान्तिक हिसाबले त्यहाँ आस्था राख्छु, त्यहाँको 7 करोड प्रकाण्डले चन्दा उठाएको प्रसङ्ग आयो। सिङ्गो देशभरको पार्टी परिचालन गर्न प्रकाण्डले 7 करोड चन्दा उठाएछन्। त्यो नेपालका मिडियाले पुरै हाउगुजी गराए, लौ यहाँ पुरै प्रकाण्ड चन्दा भ्याए पार्टी, विप्लव नेतृत्वको पार्टीले पुरै चन्दा उठायो भनौँ। तपाईँ एउटा सामान्य सांसदले 10 करोड चाहिँ खर्च गरेर चुनाव जितेको छ, त्यो बारेमा पत्रकार साथीहरूले बहस ठिक छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले चन्दा उठाएको बारेमा बहस उठाउनु कुनै हामीलाई आपत्ति छैन, हामी पनि पत्रकार हौँ। तर कुराकानी के सत्तामा भएका मान्छेहरूको चन्दा फेरि त्यो चन्दा हुन्न। तपाईँ सत्तामा भएका एकजना कोही पार्टीको लिडरलाई, मन्त्रीलाई चन्दा दिँदा चाहिँ त्यो सहयोग हुने, ल मन्त्रीज्यू तपाईँलाई मैले योचोटि 10 लाख रुपियाँ मात्रै सहयोग गर्न सकेँ, ग्रहण गरिसियो भन्ने। अनि प्रकाण्डहरू वा विप्लवहरू वा नेपाल कम्युनिस्ट पार्टीले हाम्रो काठमाडौँमा आमसभा छ, तपाईँले चाहिँ सहयोग गरिदिनु पर्यो सर भनेर गएर 2000 रुपियाँको रसिद काटेर चन्दा हुने भने यो दृष्टिकोणको कुरा हो। त्यसैले यो प्रति म आम पत्रकार साथीहरूलाई, बुद्धिजीवी साथीहरूलाई, अधिकारकर्मी साथीहरूलाई म पत्रकारको हिसाबले कमसेकम समान दृष्टिले हेरिदिनु पर्यो नि त। एउटालाई 10 लाख दिएको सहयोग हुने, एउटालाई 5000 दिएको चाहिँ चन्दा हुने भन्ने यो दृष्टिकोणको समस्या हो। यो भ्रमबाट म मुक्त हुन अनुरोध गर्छु।
पुनः यो विषयमा हामी फेरि संवाद गर्ने नै छौँ, तर अहिले समय भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि उपस्थित हुने नै छौँ, हामीसँगै रहनुहोला।
चन्दाको कुरा नगरे हुन्थ्यो यार।
Radio Rajdhani, Radio Rajdhani. A complete radio station, radio station. जनताको नासो
अन्तिममा पत्रकार सङ्गठनमा अब के हुन्छ भने जोड्नु होला है, म तपाईँलाई अलिक क्लियर पार्छु।
लास्टमा
पत्रकार सङ्गठन के हुन्छ अब भन्नु होला।
जनता बैंकले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मौजदातमा वार्षिक 7% ब्याजदर, मेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाखसम्मको दुर्घटना बीमा तथा रु 1 लाखसम्मको औषधि खर्च, लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क। जनता ब्याङ्क। एक प्रतिष्ठित मिडिया हाउसका लागि कार्यक्रम सञ्चालक एवं क्यामेरा पर्सनको आवश्यक परेको हुनाले इच्छुक महानुभावले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्क 9803212218, 9849345175।
होइन, के को टेन्सन हो? किन झोक्राएर बसिरहेको?
यहाँ मेरो छोरीको ताल देखेर म त वाक्क छु। पढ्दा पनि पढ्दिन, रिसाउँछे मात्र। कतै डिप्रेसन भो कि भन्ने लाग्छ। कसैले त ड्रग्स खान्छे होली पनि भन्छन्।
रिदम लैजाऊ न रिदम। त्यहाँ त नसा, स्नायु, सम्पूर्ण मानसिक मनोरोगका साथै लागु पदार्थ दुर्व्यसनीको उपचार पनि गरिन्छ। अनि नसा खान्छ कि खाँदैन भनेर पत्ता लगाउने जाँच पनि हुन्छ। कुरुवा नहुने बिरामीहरूको हेरचाह अस्पताल आफैले गर्छ। अनि बिरामी कुरुवा बस्नेहरूका लागि क्याबिनको व्यवस्था र डे केयरको पनि सुविधा छ। साथै विशेषज्ञ डाक्टरहरूको टिमले सस्तो, सुलभ र सुविधा सहितको उपचार दिन्छन् त्यहाँ।
Rhythm neuro psychiatry hospital and research centre, Ekantakuna, Lalitpur. Phone 5000700, 5000711। जीवनको रिदम बिग्रेमा रिदम आउनुहोस्।
आऊ मिली गाउन हो गीत, सँगसँगै भाँचौँ न कम्मर।
बसेको कहाँ छ अरे? भक्तपुर। भक्तपुर। ए बस्नुहुन्छ।
नमस्ते, म गायक मिङमा
एक्लै छु,
म्यारिड हो तपाईँ अनम्यारिड?
शेर्पा। तपाईँ अहिले
म्यारिड हो कि अनम्यारिड?
अनम्यारिड।
सुन्दै हुनुहुन्छ Rajdhani R24 100.6 megahertz, a complete radio.
ए
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
पुनः कार्यक्रममा स्वागत छ र आज हामीसँग संवादका लागि क्रान्तिकारी पत्रकार संगठनका केन्द्रीय अध्यक्ष प्रकाश डुम्रे हुनुहुन्छ। प्रकाशजी, पुनः कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो बाहिरतिरका समस्याहरू भन्दा पनि होइन, आफ्नो आस्था भएको पार्टी जुन नेपाल कम्युनिस्ट पार्टी जुन विप्लव नेतृत्वको छ नि, त्यहाँभित्र नै शुद्ध नगरिकन, त्यहाँभित्र नै शुद्धता हामीले नखोजिकन बाहिर शुद्धता शुद्ध गर्न सकिएला?
मैले तपाईँलाई अगाडि पनि भने शुद्ध छ, शुद्ध छ। बाहिर हल्ला गरे जस्तो अशुद्ध छैन। तपाईँ विचार आन्दोलनको हिसाबले शुद्ध छ, जनपक्षीय मुद्दा उठाउने हिसाबले शुद्ध छ, होइन, परिवर्तन आमूल परिवर्तनकारी आन्दोलनका विषय उठान गर्ने हिसाबले विषय शुद्ध छ। अब तपाईँले कुन कोणबाट अशुद्ध देख्नुभयो? अहिले तपाईँ जानुहुन्छ भने देशभर जुन आन्दोलनको हिसाबले, जुन परिवर्तनको हिसाबले देशभर जुन माहौल सिर्जना भएको छ, यसले शुद्धताको प्रतिबिम्ब गर्छ, यसले शुद्ध भएको प्रतिबिम्ब गर्छ। तपाईँले कुरा के हो भने अब सिङ्गो चाहिँ समुद्रमा सिङ्गो उसमा कहीँ कता अलिकति अशुद्ध देख्ने, कहीँ अलिक दाग देख्ने कुरा त हुन्छ, फेरि त्यो दृष्टिको कुरा पनि मैले भनिहालेँ।
हजुर।
तर कुरा के हो भने त्यति अशुद्ध चाहिँ छैन, शुद्ध छ।
जस्तो पत्रकार संगठन स्वायत्त हो या होइन तपाईँहरूको?
यस्तो छ, तपाईँलाई भनिहालेँ, पत्रकार सङ्गठन स्वायत्तता सँगसँगै निश्चित मूल्य र मान्यताहरू जोडिन्छन्, मुख्य उद्देश्यहरू जोडिन्छन्, अब मूल्य मान्यताहरू जोडिन्छन्। र मैले अघि पनि भनिहालेँ, मुख्य हामी पत्रकारिताको कोणबाट, जनपक्षीय पत्रकारिताको मुद्दा उठानको हिसाबबाट हामी त्यहाँ कुनै न कुनै कोणबाट, कुनै न कुनै विधिबाट, कुनै न कुनै पद्धतिबाट हामी जोडिने कुरा भयो। फेरि हामी यता पत्रकार महासङ्घमा पनि छौँ, पत्रकार महासङ्घमा धेरै साथीहरू हुनुहुन्छ, हामी पनि छौँ, म पनि छु पत्रकार महासङ्घमा। हामी पत्रकार महासङ्घको मूल्य मान्यता सँगसँगै पनि हामी अगाडि छौँ। कुरा के हो भन्नु होला भने मुद्दाको हिसाबले, आन्दोलनको हिसाबले, विचारको हिसाबले, संवाद र प्रभावको हिसाबले हामी स्वायत्तता त एउटा कोणबाट हुने कुरा भइहाल्यो, तर कुरा के हो भने फेरि आन्दोलनसँग जोडिने हिसाबले, विचारसँग जोडिने हिसाबले, समाजसँग जोडिने हिसाबले हाम्रो त्यहाँ एउटा खालको सर्कलसहित त्यो वातावरण चाहिँ त्यहाँ छ, बन्छ। त्यो
जस्तो मैले स्वायत्तताको कुरा किन ल्याउन खोजेको भने, जस्तो पत्रकार सङ्गठनको नेतृत्वको टिमलाई चाहिँ एउटा खालको नोमिनेट, एउटा खालको पार्टीले नोमिनेट गर्छ भनेर तपाईँले योभन्दा पहिला पनि भन्नुभयो नि, त्यो हुँदाखेरि त कसरी स्वायत्त भयो त?
होइन, नोमिनेटको कुरा गरेको होइन, मैले विधिको कुरा गरेको हो, पद्धतिको कुराकानी गरेको हो। तपाईँलाई कुराकानी के हो भन्नु होला भने स्वायत्ततासँगै जुन हाम्रोमा मुख्य कुरा सङ्गठनको विधि पद्धति नियमको कुरा, अनुशासनको कुरा रहन्छ। यो स्वायत्तताको कुरा तपाईँ जुन ढङ्गले जान्नुभयो, हामी कुनै न कुनै हिसाबले हामी जोडिने कुरा भइहाल्छ। तर जुन स्वायत्तताको विषय छ, स्वायत्तताको विषयमा कुरा गर्नुहुन्छ भने अराजकता गर्ने स्वायत्तता छैन नि। फेरि अनुशासनमा रहेर आफ्नो अधिकार प्रयोग गर्ने कुराकानी रहला, एउटा विधिमा रहेर आफ्नो स्वायत्तता प्रयोग गर्ने कुराकानी रहला। स्वायत्तताको नाममा अराजकता गर्ने छुट छैन र स्वायत्तताको नाममा पुरै तपाईँ चाहिँ भन्छ नि अनुशासनको नाममा कुण्ठित पनि नै, स्वायत्तताको नाममा छाडा पनि नै। हामी यी दुवैलाई मिलाएर अगाडि जाने सङ्गठनको हिसाबले क्रान्तिकारी पत्रकार संगठन हाम्रो मातृ पार्टी बिचको सम्बन्ध छ। यसलाई स्वायत्तताको हिसाबबाट भन्ने कि यसलाई विधिको हिसाबले भन्ने कि अनुशासनको हिसाबले भन्ने कि, अब यसलाई चाहिँ म यही ढङ्गले तपाईँले बुझ्न म अनुरोध गर्छु।
जस्तो पत्रकार, श्रमजीवी पत्रकारहरूभित्र पनि विभिन्न समस्याहरू देखिरहेका छन्, ती हलका निम्ति तपाईँहरूको आगामी योजनाहरू के के छन्?
हामी अहिले मुख्यतः सरकारले जुन न्यूनतम पारिश्रमिक जुन ऐन ल्याएको पनि छ, त्यो कानुनको बारेमा हामीले दबावमूलक कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। र हामीले मैले अघि पनि भने पहिलो कुरा राज्यले जुन पत्रकारलाई हेर्ने दृष्टिकोण बदल्न पर्यो भन्ने छ हाम्रो कुरा। तपाईँ अहिले पनि हेर्नुहुन्छ भने नेपालको जुन पत्रकारिता पृष्ठभूमिबाटै गएको अहिले सूचना तथा सञ्चार मन्त्रालयले दसैँ तिहार खर्च लिन आऊ भन्ने कुरा नेपाली पत्रकारिताको निम्ति योभन्दा अपमानको कुरा के हुनसक्छ? फेरि यही समस्या के छ भने फेरि गोकुल जो सूचना तथा सञ्चार मन्त्रीले दिएको अभिव्यक्तिलाई फेरि जोगाउने पत्रकार साथीहरू हुनुहुन्छ। फेरि होइन, उहाँले यो तरिकाले भन्नुभएको पहिलो कुरो पेसागत हिसाबले पत्रकारहरू विभाजित हुनु हुँदैन भन्ने छ होइन। अर्को कुरा के छ भन्नु होला भने हामीले आन्दोलनको कुरा अहिले तपाईँ हेर्न सक्नुहुन्छ, देशभरका जनप्रतिनिधिहरू, सङ्घीय सरकार, प्रदेश सरकार, त्यसपछि गएर सङ्घीय सांसद, प्रदेश सांसद, देशभरका स्थानीय निकाय गर्नुहुन्छ भने 12-15 हजार जनप्रतिनिधिलाई सरकारले तपाईँ सामान्य 17,000 देखि 60,000सम्म तलब तोकेको छ। तपाईँ 15-17 हजार जनप्रतिनिधि, तर पत्रकारहरू देशभर ओभरअल 10-15 हजार पत्रकार छन्, सरकारले पत्रकारबारे कुनै वास्तै गर्दैन। तपाईँ हेर्नुहुन्छ जनयुद्धकालीन पिरियडमा 62-63को आन्दोलनको विभिन्न आन्दोलन पत्रकारको भूमिका सामान्य छन्। हिजो यी पोलिटिकल पार्टीहरू सडकमा आउने स्थिति नहुँदा पत्रकारहरू चाहिँ सडकमा आएर आन्दोलन गरेका हुन्, हामीलाई त हामी जानकार छौँ त्यो मामलामा। अहिले यी पोलिटिकल पार्टीहरू सडकमा आउन नसक्दा हामी आन्दोलनको मैदानमा पत्रकारहरू हुनुहुन्थ्यो, पत्रकार महासङ्घले नेतृत्व गर्थ्यौँ, हामी पत्रकारहरू पनि थियौँ। तर अहिले राज्यले चाहिँ पत्रकारले हेर्ने दृष्टिकोण बदलेको छ। यी पत्रकारहरू भने चाहिँ हामीले हाम्रो अनुकूलतामा, हाम्रो पक्षमा, हाम्रो विरुद्धमा त लेख्नै पाउनन् यिनीहरूले भन्ने खालको राज्यका कतिपय मान्छेहरूको, राज्य सञ्चालक तहका मान्छेको दृष्टिकोण छ। यो पहिलो कुरो राज्यको दृष्टिकोण फेर्न हाम्रो पहल रहन्छ, आन्दोलन रहन्छ, भूमिका रहन्छ। र दोस्रो पत्रकारहरूको सुरक्षाको सवाल छ। तपाईँ हेर्न सक्नुहुन्छ अस्ति मात्रै बाँकेमा एकजना पत्रकार कुटपिट हुनुभयो, आज मात्रै मैले कुन जिल्लामा एकजना पत्रकारलाई दुर्व्यवहार गरेको कुरा छ, क्या थुतेर तानेर क्यामेरा फोडिएको कुराकानी छ। तपाईँ यहीँ हेर्न सक्नुहुन्छ बाट विभिन्न ठेकदारहरू के विभिन्न मान्छेहरूले चाहिँ पत्रकारलाई विभिन्न कोणबाट अलि टर्चर गरेको, कुटपिट गर्ने, धम्की दिने, मार्ने धम्की दिने गरेको छ। कमसेकम पत्रकारहरूको सुरक्षाको सवाल छ दोस्रो कुरा। र तेस्रो कुरो पत्रकारहरूको सेवा सुविधाको कुराकानी छ। अहिले मैले अघि पनि भनिहालेँ, एकजना मन्त्रीले ल दसैँ तिहार खर्च लिन आऊ भनेर पत्रकारलाई भन्ने कुरा पत्रकारहरूको यो स्वाभिमानमाथि, पत्रकारको प्रतिष्ठामाथि राज्य संयन्त्रका जिम्मेवार मान्छेले त्यति त्यो ढङ्गले डोमिनेट गर्ने उहाँसँग राइट छैन। त्यसैले हामीले कमसेकम पत्रकारहरूको सम्मानको मुद्दा, पत्रकारको सुरक्षाको मुद्दा, पत्रकारलाई हेर्ने राज्यको दृष्टिकोणको मुद्दालाई हामीले जबरजस्त उठाउन खोजेका छौँ। र त्यो सँगसँगै हामीले पत्रकारहरूका वृत्ति विकासमा विभिन्न खालको तालिमहरू पनि सञ्चालन गर्ने खालको हाम्रो छ। अझै हामीले पत्रकार साथीहरूलाई मुख्य रूपमा जोडेर हाम्रो मुद्दा गानेर छ भने कमसेकम पत्रकार भइसकेपछि त जनताको सेवा गर्नुपर्छ, जनताका मुद्दा उठाउनुपर्छ। तपाईँ यसो अखबारहरू हेर्नुभयो भने प्रधानमन्त्रीले यो भन्नुभयो, मन्त्रीले यो भन्नुभयो, राष्ट्रपतिले यो भन्नुभयो, अब यहाँ यो अलि अलि सम्पन्न मान्छे विनोद चौधरीले यो भन्नुभयो भनेर मान्छेले भनेको छ। जनताका मुद्दा पत्रकारले उठाएनन्। पहिलो कुरो पत्रकार साथीले जनताका मुद्दा उठाउनुतिर लाग्नुपर्छ भन्ने सङ्गठनको मुख्य दृष्टिकोण छ। र यो सँगसँगै सुरक्षाको सवाल जोडिने भयो, पत्रकारका सेवा सुविधाका सवालहरू जोडिने भयो, पत्रकारले पाउन पर्ने न्यूनतम सेवा यो पारिश्रमिकको कुरा पनि यो सँगै जोडिने भयो। हामी यो बारेमा अलिकति बहस छलफल गर्दैछौँ। र हामीले यीलाई टेवा पुग्ने खालका विभिन्न हाम्रो पत्रकार सङ्गठनले गर्न मिल्ने खालका आन्दोलनहरू हामी अब लट्ठी लिएर सडकमा उत्रने कुरा नै हुन्न, कलमको माध्यमबाट, संवादको माध्यमबाट, छलफलको माध्यमबाट। तपाईँले अघि के गर्दै हुनुहुन्छ भनौँ, हामी अहिले देशका 15-16वटा जिल्लामा गएर अन्तर्क्रिया, बहस, छलफल गर्ने पनि यो पत्रकारको यो दायित्व हो, पत्रकारहरूले गर्ने कुरा हो। यो हामी ल पत्रकारहरूको पेसागत सुरक्षा गर, अब असुरक्षा पत्रकार बढाएको छ, सुरक्षा त्यही भन्न हामी सडकमा लट्ठी लिएर पत्रकारहरू आउने कुरा त हुन्न। हामी अब तपाईँ हातमा पट्टी बाँध्ने कुरा होला होइन, पेन डाउन गर्ने कुराकानी होला, पत्रकारहरूका आन्दोलनका प्रकृति नै हुन्छन्। त्यसैले यो ढङ्गले हामी जान्छौँ। अब फेरि क्रान्तिकारी पत्रकार हुने बित्तिकै सडकमा ढुङ्गा लिएर, लट्ठी लिएर पुरै चाहिँ यो ढङ्गको फेरि पत्रकारहरू, क्रान्तिकारी पत्रकारहरू पनि हुन्न।
यही सवालमा चाहिँ पार्टी चाहिँ जनविद्रोहको लाइनमा छ होइन, एकीकृत जनक्रान्तिको लाइनमा छ, तपाईँहरूले आस्था राखेको पार्टी। भोलि त युद्ध पत्रकारिता र व्यावसायिक पत्रकारिता बिचमा त क्ल्यास आउला नि त।
अनि यस्तो छ, त्यो भोलि नै अहिले आइरहेको छ। हामीले तपाईँ चाहिँ यो मिसन पत्रकारिता र व्यावसायिक पत्रकारितामा अहिले नै क्लास छ। मैले त यो अलि धेरै डिफ्रेन्ट छ। तपाईँ के मैले अघि पनि भनेको छु, मेरा धेरै अव्यक्तमा त्यो कुराको प्रतिबिम्ब पनि हुन्छ। अहिले नेपालमा दुई खाले पत्रकार छन् भनेर मैले अघि भनेको छु। एक खाले पत्रकार छन् मिसन पत्रकारिताका नाममा राज्य संयन्त्रलाई सहयोग गर्ने र राज्य संयन्त्रका केही मान्छेहरूलाई का गुणगान गाउने पत्रकारहरू एउटा वर्ग छ। एउटा वर्ग कस्तो छ भने जनताका मुद्दा उठाएर आफ्ना सेवा सुविधा, आफ्ना पारिश्रमिकका कुरा पनि जोडिएलान् त्यहाँ, तर मुख्य चाहिँ जनताका न्यायपूर्ण आन्दोलनलाई सहयोग गर्ने र जनताका न्यूनतम समस्याहरूको बारेमा अलिक छलफल, बहस, संवाद गरेर राज्यलाई झकझक्याउने यो पत्रकारहरू बिचमा अब त्यो क्लासिकली त्यो डिफ्रेन्स स्वाभाविक छ। त्यो अहिले पनि मैले अहिले धेरै बहसमा पनि आउँछ व्यावसायिक पत्रकारिता र मिसन पत्रकारिता। अहिले त कस्तो भयो भने व्यावसायिक पत्रकारिताको नाममा अब एउटा पत्रकारहरू पुरै बिजनेस धन्दामा लाग्ने, तपाईँ राज्य संयन्त्रका मान्छेसँग मिल्ने, विभिन्न एनजिओ आइएनजिओमा त्यहाँ प्रोजेक्ट हाल्ने, त्यहाँबाट चाहिँ सुविधा सेवा सुविधा लिने र त्यही गुणगान गाउने, अनि मानवाधिकारको सुनिश्चित भन्ने, प्रेस त अभिव्यक्ति स्वतन्त्रमा सुरक्षित छ भन्ने, नागरिकको अधिकार पनि सुरक्षित छ भन्ने, अनि अलिकति चाहिँ यो छैन जनताको अभिव्यक्ति स्वतन्त्रता खोसियो, जनताको प्रेस त अभिव्यक्ति स्वतन्त्रता खोसियो भने ए यी अराजकहरू, यी जङ्गलीहरू भन्ने।
हजुर,
अनि अभिव्यक्ति पत्रकार साथीलाई मेरो आग्रह के छ भने जनताका मुद्दा नउठाउने हो भने समाचार लेख्न छोडेर व्यापार गर्न गए भइहाल्यो। म त क्रान्तिकारी पत्रकार सङ्गठनको अध्यक्ष हुनुको नाताले नेपाल पत्रकार महासङ्घमा सङ्गठित वा विभिन्न पत्रकार सङ्घ सङ्गठनमा पेसागत ढङ्गले आबद्ध भएका साथीहरूलाई न्यूनतम जनताका मुद्दा उठाएर मिसन पत्रकारिता गर्नु, के अरे व्यावसायिक पत्रकारिता गर्नुहोस्, तर जनताका मुद्दालाई लत्याएर आफ्नो स्वार्थ, आफ्ना निहित मान्छेका स्वार्थका पछाडि पत्रकारिता गर्नुहुन्छ भने बिजनेस गरे भइहाल्यो नि त, रेस्टुरेन्ट खोले भइहाल्यो, तपाईँ अरूको कपडा पसल खोले भइहाल्यो, अरू अरू विभिन्न व्यापार व्यवसाय पत्रकारिताको चाहिँ खोल ओढेर बिजनेस गर्ने कुराकानी नगर्नुहोस्। अब जनताका मुद्दा नउठाउने, तपाईँ अहिले हेर्नुहुन्छ भने जनताका मुद्दा उठाउने पत्रकारको खडेरी पर्यो। तपाईँले अघि सङ्गठनबिच तपाईँहरूको सङ्गठनमा विवाद छ, के गर्नुहुन्छ, यो तपाईँहरू आफै मिल्नु भएन भन्नुभयो, यो त मलाई त्यस्तो लाग्दैन, यो अलि हाँसास्पद लाग्यो मलाई। अहिले हाम्रो मुख्य कुरा ती विवाद त अब त्यो धेरै रेल अघि धेरै अघि गइसकेको छ, तर कुरा के अहिले हाम्रो कुरा के छ भने होला जनताका मुद्दा उठाउने पत्रकारहरू सङ्गठित हुनुपर्छ भन्ने छ। तपाईँ अहिले पनि हेर्नुहुन्छ भने सत्तामा भित्रै भएका कतिपय पत्रकार त्यही पनि पीडित छन् कि तपाईँ हेर्नुहुन्छ भने हामी मात्रै होइन, हामी नेपाल कम्युनिस्ट पार्टीमा आस्था राख्ने पत्रकारको कुरामा तपाईँ ती सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रकै पत्रकारहरूका विभिन्न त्यहाँ लाइन छन्, खेमा छन्। तपाईँ उहाँहरूले सामाजिक सञ्जालबाट त्यो विचार उहाँ अभिव्यक्त गरिरहेछन्। त्यहाँ कोहीले माधव नेपालका नजिकका पत्रकार, प्रचण्डका नजिकका पत्रकार, बादलका नजिकका पत्रकार, केपी ओलीका नजिकका पत्रकार, यी सबै पत्रकार त्यहाँ पनि धेरै पीडित छन्। ती पीडित, ती अलिकति अन्यायमा परेका पत्रकारसँग हाम्रो छलफल, हाम्रो संवाद, हाम्रो बहस हुन्छ। त्यहाँ त्यो धेरै छन्। एउटा कतिपय पत्रकार साथीहरू त्यही सत्तालाई नै समर्थन गर्ने सत्तारूढसँगै आस्थावान पत्रकार साथीहरूको धेरै पीडा छ, त्यहाँ उहाँहरूको पीडा पनि हामीले बोलिदिनु पर्ने छ।
मैले यहीँनिर एउटा कुरा राख्न चाहेँ। हामीले इतिहास हेर्दा, क्रान्तिकारी पत्रकारहरूको इतिहास हेर्दा के देखिन्छ भने माओ पार्टी सत्तामा पुगिसकेपछि र संसदीय अभ्यासमा अभ्यस्त भइसकेपछि उनीहरू परिवर्तन भएको त देखिन्छ नि। भोलि तपाईँहरू पनि त्यसरी परिवर्तन हुनुहुन्न भने के आधार के छ?
अब यो बारेमा तपाईँलाई मैले अब धेरै कुरा नगरेर के गरौँ भने हामी जनपक्षीय पत्रकारिताका मुद्दा उठाउने सङ्गठनको म अध्यक्षको हैसियतले हामी त सत्तामा गएको भए मान्छेले कतिपय भन्छन्, कतिपयले भन्ने गर्छन्, अहिले कि सत्ताको स्वाद लिन मैले सक्दिनँ, प्रकाश डुम्रेले सक्दैन, हामी त यो गलत छ, यो जनपक्षीय पत्रकारिता मुद्दा उठाउन अहिलेको आवश्यकता हो। सत्तामा गए एउटा कसैको प्रेस सल्लाहकार बन्ने कि हाम्रो पत्रकार साथीहरू सक्दैनन् होला, सक्छ नि त, कि एउटा प्रोजेक्ट एउटा एनजिओ आइएनजिओमा छिर्न हाम्रो साथीहरू सक्दैन होला, तर यो कुरा गलत छ। तपाईँलाई मैले एउटा कुरा यो के प्रतिबद्धता जनाउन चाहन्छु भने हामीले जनताले उठाएका मुद्दाहरू अन्तिम बिन्दुमा नपुर्याएसम्म हामी क्रान्तिकारी पत्रकारहरूले जनपक्षीय पत्रकारिताको मुद्दाबाट, जनपक्षीय पत्रकारिताको कोणबाट, जनपक्षीय पत्रकारिताको संवादबाट हामी जनताका आमूल परिवर्तनकारी आन्दोलनलाई सहयोग गर्दा एउटा बिन्दुमा नपुग्ने बेलासम्म हामी बीच बाटोमा धोका दिँदैनौँ। यो अब तपाईँलाई अब धोका दिनु नभन्ने के ग्यारेन्टी छ भनेर अब तपाईँले पोस्टमार्टम गरेर देखाउने कुरा त यो सम्भव नै छैन। यो साध्य हुने कुरा के हो भने मुख्य कुरा प्रतिबद्धताको कुरा हो, वचनबद्धताको कुरा हो, इमान्दारिताको कुरा हो, निष्ठाको कुरा हो। फेरि भोलि मैले अहिले क्रान्तिकारी पत्रकार सङ्घको अध्यक्ष छु, म देशभरका साथीहरूले मलाई अध्यक्ष बनाउनु भएको छ। भोलि ल मलाई अध्यक्ष दिएनन्, अब यो क्रान्ति सरान्ति हुन्न, यो चाहिँ होइन भनेर छुट्टै बनाएर हिँड्यो त्यो त क्रान्तिको स्पिड अनुसार त भएन नि त। भोलि र अहिले देशभरका क्रान्तिकारी पत्रकार सङ्गठनका साथीहरूले, त्यहाँ आस्थावान साथीहरूले, त्यहाँ मातृ पार्टीका मान्छेले प्रकाशी तपाईँ अहिले क्रान्तिकारी पत्रकार सङ्गठनको जिम्मेवारी भन्दा तपाईँ अर्को जिम्मेवारीमा गएर यो कोणबाट, प्रकाशनको कोणबाट, अरू कोणबाट तपाईँले सहयोग गर्नुपर्छ भनेर मैले मान्नुपर्छ। म सङ्गठनको अध्यक्ष हुँ, मैले जे भने त्यही हुन्छ भन्न लागियो भने त यो त बिग्रिन्छ, यो जनपक्षीय पत्रकारको मुद्दा अनुरूप पनि हुन्न। त्यसैले म तपाईँलाई मुख्य कुराकानी के जोड गर्न चाहन्छु भने हामी विचार, मूल्य, मान्यता, तपाईँको त्यहाँभित्रका दृष्टिकोण, सिद्धान्त सबैलाई मानेर जनताका मुद्दा उठाउने कुरा, आमूल परिवर्तनकारी आन्दोलनमा सहभागी बन्ने कुरा, त्यो पनि कलमको कोणबाट, अरू अरू कुनै पनि कोणबाट होइन, कलमको कोणबाट हामी यो विचार अभिव्यक्त गर्ने कुरा हो, संवादबाट यो कुरा अभिव्यक्त गर्ने हो। यो चाहिँ म तपाईँलाई जानकारी गर्न चाहन्छु।
जस्तो समाजवादको परिकल्पना गरेको अहिलेको दुई तिहाई सरकारबाट होइन, पत्रकारहरूको पनि एउटा यस्तो तरिकाले अगाडि बढ्न सकिन्छ भन्ने तपाईँलाई के लाग्छ, तपाईँको आफ्नो विचार?
अब समाजवाद, अब यो कसलाई समाजवाद भन्ने, अब हामी पत्रकार हौँ फेरि होइन, यो समाजको वादको बारेमा धेरै त नेताहरूले बहस गर्नु होला भन्ने लाग्छ।
हजुर हजुर,
अब हामीले गर्ने बहस अब समाजवादमा कति केन्द्रित, अब यो सबै एउटा दृष्टिकोण त होला। कुरा के हो भने समाजवाद आउने अहिले देखिँदैन, त्यो जो देखिने भने त्यो कल्पना। तपाईँले कुरा के हो भने यहाँ बलात्कारपछि हत्या भएकाले न्याय पाएको छैन, मकै पोलेर बसेकी एकजना आमासँग राज्यले कर वसुलिया छ, एनसेलले कर नतिरे पनि हुन्छ, ठुल्ठुला रक्सी उद्योगले कर नतिरे पनि हुन्छ, ठुल्ठुला कारखानाले कर नतिरे पनि हुन्छ, ओल्लो घरबाट पल्लो घर पाठो बेच्दा कर तिर्नुपर्छ। यो समाजवादको यो लक्षण देखिँदैन, यो हामी पत्रकारले त्यो देख्दैन। हामी देशभर पुगेर आउँदा हाम्रो मात्रै नै, मैले आम बुद्धिजीवीहरूको अभिव्यक्ति के हो भने तपाईँको त्यो बुद्धिजीवीले के भन्छ भने समाजवाद आउने त्यो देखिँदैन, त्यो सिम्टम कुनै पनि देखिँदैन त्यो भन्ने खालको बुद्धिजीवीहरूको पनि भनाइ थियो, अधिकारकर्मीहरूको भनाइ थियो, त्यो अहिले देखिँदैन। तर कुरा के हो भने जुन समृद्धिको कुराकानी गरिरहनु भएको छ, जो विकासको कुराकानी गर्नुभएको छ, त्यो अहिले जो देशभर हामी पुगेर आयौँ त्यो खालको परिस्थिति हामी देख्दैनौँ। त्यो मलाई लाग्छ आम पत्रकार साथी त्यो देख्नु, त्यही सत्तामा भएका मान्छेहरूले अहिले तपाईँ झलनाथ खनाल, माधव नेपालहरू कतिपय मान्छेले त अपिल गर्नुहुन्छ यो सम्भावना छैन भनेर उहीँ ती लिडरहरू बोलिसकेपछि अब आम जनताले बुझेको कुरा छ। यो कुरा के छ भने हामी क्रान्तिकारी पत्रकारहरूले भन्ने मुख्य कुराकानी के हो भने यो संसदीय अभ्यास चाहिँ हामीले लामो गऱ्यौँ, योबाट हुन्न कि भन्ने चाहिँ आम पत्रकारको पनि बुझाइ चाहिँ यो अलिकति यो व्यवस्था चाहिँ खारेजी गरेर नयाँ व्यवस्थाको चाहिँ आइसकेपछि एउटा समृद्धिका कुराकानी, विकासका कुराकानी, समाजवादका कुराकानी रहला। अहिले यो सरकार, यो व्यवस्थाबाट हामी पत्रकारहरूले देशभरि गएका आम बुद्धिजीवीहरूको कुनै कुरा छलफल गरेर आउँदा त्यो खालको सिम्टम हामी देख्दैनौँ। मलाई लाग्छ आम पत्रकारले त्यो देख्नु भएको छैन। कहीँ कहीँ भन्नुपर्ने बाध्यता होला, विकास, समृद्धि, समाजवाद अब यो सबै चाहिँ भन्ने त होला, तर उहाँले भित्रै मनदेखि त्यो अनुभूति फेरि त्यहीँ सत्तामै नजिकको वरिपरि भएको पत्रकारले त्यो देख्नुहुन्न। उहाँले त्यो भन्नुपर्ने कहीँ कहीँ बाध्यता होला, तर उहाँले रियल लाइफमा त्यो अनुभूति चाहिँ गर्नुभएको छैन उहाँहरूले भन्ने लाग्छ।
हाम्रो कार्यक्रममा आइदिनु भयो र आफ्नो अमूल्य विचार राखिदिनु भयो, यसका लागि विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यो रेडियो राजधानी 100.6 मेगाहर्जमा यहाँ सहभागी भएर क्रान्तिकारी पत्रकार सङ्गठनको दृष्टिकोण राख्ने जुन अवसर दिनुभयो र जुन यो विशेष छलफल संवाद बहस सुन्नुभयो, सबै श्रोताहरूलाई क्रान्तिकारी पत्रकार सङ्गठनको म अध्यक्षको हिसाबले हार्दिक धन्यवाद व्यक्त गर्दै सङ्गठन एकदमै गतिमा अगाडि बढेको छ, धेरै साथीहरूले सहयोग गर्नुभएको छ, हामी एकदम उत्साहित पनि छौँ, खुसी पनि छौँ, देशभरका जनपक्षीय पत्रकारलाई यो ऊर्जा पनि भएको छ। मैले यो सब अवसरमा यो जुन तपाईँले छलफल संवाद बहसको अवसर दिनुभयो त्यसको लागि तपाईँलाई म पनि धन्यवाद दिन चाहन्छु।
हाम्रो कार्यक्रम समय सन्दर्भको निर्धारित समय समाप्त भएको छ। भोलि पुनः यही समयमा अर्का अतिथिसहित उपस्थित हुने नै छौँ। धन्यवाद।